Brought to you by
Live on the evening show at 6. In association with Sunplay. Get the glow, not the tan.
Welcome, welcome, namaste, good evening everyone. Welcome to Himalaya Television HD. र अहिले पनि हिमालय टेलिभिजन HD को सन्ध्याकालीन समयको यो रमाइलो कार्यक्रम Live on the Evening Show at 6 मा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। We are in association with Sunplay. म यहाँहरूको होस्ट निष्मा फेरि आइसकेकी छु र आज हामीसँग हुनुहुन्छ हिमालय रोडी सिजन 3 को नयाँ ग्याङ लिडर, जो फ्यामिलीमा नयाँ एडअप हुनुभएको छ, is a very famous actor and very looking forward to see him as a gang leader. We have Anup Bikram Shahi with us. Welcome to your show.
Thank you.
के छ हालखबर?
ठिक छ।
ठिक छ। टिम रेड, त्यो रेड भनेर अनाउन्स गरेदेखिको यहाँले केही न केही रेड लगाइरहेको देखिरहेको छु क्या म।
या
यो के I'm here भनेर देखाउनु भएको
होइन होइन, I'm here भने होइन कि मेरो पहिलेदेखि नै रेड फेभरेट कलर पनि हो र मोस्ट अफ the मेरो क्लोथ्सहरू रेड नै छ भनौँ न।
हजुर,
सो ट्राउजर्सहरू, कोटहरू पनि छ।
त्यही भएर रेड।
सो रेड चाहिँ म धेरै लगाएर हुन्छु। मेरो स्पेसली गाडी पनि रेड छ। सो राइट, सो म चाहिँ रेड कलर एकदम बेसी युज गर्छु
ए अँ ए हो। So why red favorite हो?
अनि फेभरेट कलर हो मेरो। It's more over love एउटा भनौँ, colour of bravery भनौँ, होइन होइन,
यो त रोडिजमा romantic ब्रेभरी मिल्छ रोडिजसँग। मैले रोडिजमा रोमान्स फेरि कहाँबाट लभ एङ्गल आयो नि त। That could also happen though.
Aggressive पनि छ। सो सबैको मिक्सचर छ।
सबै मिक्सचर भएर। ओके, सो तपाईँले पिक गर्नुभएको रेड कलर कि
वेल, अब लक्किली मैले यही कलर पाएँ भनौँ, तर मैले पिक चाहिँ गरेको
हो? तपाईँलाई थाहा छ कि छैन, अर्को ग्याङ लिडर दियाजीलाई चाहिँ नि चुज गर्न दिनुभएको थियो अरे।
ए हो र, खै अब my bad भनौँ।
I'm just putting that out. I'm just putting that out. But you would anyway choose red.
Yeah, definitely.
Okay. So अहिले चाहिँ केमा बिजी हुनुहुन्छ यहाँ?
वेल, अब अहिले अफकोर्स रोडिजकै हाम्रो वर्कसप्सहरू पनि भइरहेको छ, मिटिङ्सहरू भइरहेको छ, कसरी अगाडि बढाउने, कसरी अगाडि लाने। मेरो स्पेसली अब म होमवर्क पनि गरिरहेको छु, किनकि म न्यू Members हो होइन, एज अ ग्याङ लिडर।
Yeah.
किनभने मलाई एकदमै च्यालेन्ज छ क्या, किन भन्दाखेरि जस्तै मेरो अरू ग्याङ लिडर्सहरू त्यहाँ अलरेडी लाइक हुन्छ नि पास्टमा part of Roadies since like 2 सिजनदेखि, तर म चाहिँ न्यू इन्ट्री हो।
Part of Roadies, yeah.
सो मेरो लागि एकदमै च्यालेन्जिङ छ भनौँ न, किनभने एक्सपेक्टेसन धेरै छ होइन।
हजुर, अच्छा हजुर।
सो अब त्यो एक्सपेक्टेसन मिट गर्नु सक्छु या सक्दिनँ, तर I have tried my best हुन्छ, ट्राइङ my best त्यो एक्सपेक्टेसन मिट गर्नुको लागि।
ओके ओके। सो रोडिज उता इन्डियाको अनि नेपालको दुइटै फलो गरिरहनु भएको छ यहाँ?
या definitely.
So it's one of the shows that you watch and हुन्छ नि फलो। सो
होइन, म त्यस्तो पहिला हेर्ने चाहिँ होइन, तर डेफिनेटली आएको बेलामा म हेरिरहेको हुन्छु। तर योपालि चाहिँ आफै पनि टिम मेम्बर्स भएपछि डेफिनेटली होमवर्क अलिकति स्ट्रङ गर्नु पऱ्यो होइन।
ओके,
It's more challenging. मलाई त अझ कन्टेस्टेन्ट्सहरू भन्दा पनि अरू पार्टिसिपेन्ट्सहरू भन्दा पनि उनीहरू भन्दा पनि मलाई एकदमै च्यालेन्ज छ कि यसमा चाहिँ अलिकति हुन्छ नि, किनभने सबैजना स्ट्रङ हुनुहुन्छ, ग्याङ लिडर्सदेखि लिएर अब हाम्रो रेमन दाई भनौँ, दिया दिदी भनौँ, समन भनौँ, लाउरे, सबैजनालाई एकदम एक्सपिरियन्स छ यसको बारेमा।
हजुर,
सो हामीलाई एउटा चाहिँ कस्तो भने प्रेसर फिल भइरहेको छ अलिकति मलाई चाहिँ।
प्रेसर फिल भइरहेछ? So are you scared?
I'm not scared, I'm just feel the pressure.
You just feel the pressure. Okay.
प्रेसरमा अलिकति भनौँ न काम अलिकति डबल डबल काम गर्ने कोसिस गरिरहेको छु।
Oh. That's really nice, होइन? हार्ड वर्किङ भयो भने त अभियसली अरूहरूको एक्सपिरियन्सलाई पनि बिट गर्न सकिहालिन्छ नि, होइन?
हजुर हजुर,
So on this very note, Live on the Evening Show at 6 in association with Sunplay हामी लिँदैछौँ एउटा छोटो musical break. You guys don't go anywhere. We are in conversation with Anup Bikram Shahi.
Brought to you by.
Live on the evening show at 6. In association with Sunplay. Get the glow, not the tan.
Welcome back, welcome back. यहाँहरू सबैलाई एकपटक फेरि स्वागत गर्न चाहन्छु हिमालय टेलिभिजन HD को सन्ध्याकालीन समयको रमाइलो कार्यक्रम Live on the Evening Show at 6 in association with Sunplay म यहाँको host Nishma and today we are in conversation with Team Red gang leader Anup Bikram Shahi. Welcome back.
thank you.
So preparations गरिरहेको छु त भन्नुभयो होइन?
हजुर हजुर
I want to know like extra चाहिँ के गरिरहनु भएको छ, because उहाँहरूको एक्सपिरियन्स अलिकति तपाईँभन्दा बढी छ नि त।
हजुर हजुर।
त्यो मिटअप गर्नलाई चाहिँ एक्स्ट्रा के?
अब अहिले त खुलाउनु मिल्दैन त, गेममै गेममै देखाउनु पर्छ।
ल ठिक छ। सो टिम रेड होइन, टिम रेडमा आउनको लागि because धेरै हाम्रो अडियन्सहरूले हेरिरहनु भएको छ who are potential Roadies, उहाँहरू अब अडिसन्समा आउनुहुन्छ।
हजुर हजुर।
सो के चाहिँ क्वालिटिज खोज्दै हुनुहुन्छ त उहाँ? What are the qualities that you want in Team Red, in the members of Team Red?
होइन, अफकोर्स अब जुन अब क्राइटेरियाजहरू छ रोडिजको लागि, डेफिनेटली त्यो त मेट हुनु परिहाल्यो। It's not about the physical only मात्रै होइन, मेन्टली पनि अलिक स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
सो बोथ कम्बिनेसन भयो भने फिजिकल स्ट्रङ पनि हुनु पऱ्यो र अलिकति स्मार्ट पनि हुनु पऱ्यो। सो दुइटाको मिक्सचर्स भयो भने चाहिँ डेफिनेटली मेरो टिममा तान्ने कोसिस गर्छु।
ओके,
अर अब सबैजना आफ्नो आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, अरू ग्याङ लिडर पनि।
हजुर,
अब त्यो त हामीले चुज गर्ने भन्दा पनि अब पार्टिसिपेन्ट चाहिँ कतिकोसम्म कसलाई चुज गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो त्यहाँनिर उहाँहरूको पनि चोइस छ। बाई the way, if दुईजना एउटाभन्दा बढी ले बेल प्रेस गर्नुभयो अथवा चुज गर्नुभयो भने चाहिँ they get chance to choose.
उहाँहरूको चोइसेस छ। डेफिनेटली। तर डेफिनेटली अब it's a new season, new gang leader, definitely मेरोमै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
वा
विश्वास छ ममा चाहिँ।
आयो है, आयो है, आयो है, ल करायो है।
किन भन्दाखेरि चाहिँ रोएर हुन्छ, कराएर हुन्छ होइन, म जितेर छाड्छु
अर्कोचोटि करायो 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 है।
होइन। किनकि मलाई आफूमाथि विश्वास छ, मेरो टिममाथि विश्वास छ।
नाइस।
आउने टिमहरूलाई चाहिँ डेफिनेटली चाहे कमजोर होस्, त्यसलाई म ट्रेन गराउँछु, स्ट्रङै बनाउँछु होइन।
हजुर,
जस्ट म जिताएर छाड्छु टिम रेडलाई।
मलाई त सबैले जित्नुहुन्छ जस्तो लागिसक्यो क्या, हुन्छ नि। प्रेस कन्फरेन्सदेखि नै everybody was kind of ready क्या, हुन्छ नि, हामी आइसक्यौँ, जितेरै छोड्ने हो सबैजना। So it's gonna be quite season जस्तो लाग्यो।
च्यालेन्जिङ एकदम च्यालेन्जिङ छ।
सो यहाँले फिजिकल र मेन्टलको कुरो गरिहाल्नुभयो होइन। सो एउटा हाइपोथेटिकल सिचुएसन छ होइन, दुईजना कन्टेस्टेन्ट हुनुहुन्छ, एकजना चाहिँ फिजिकली एकदम स्ट्रङ होइन, उहाँ चाहिँ एकदम सब टास्क गरिदिनु सक्ने, भित्ता पनि यसरी यसरी चढिदिन्छ स्पाइडरम्यान जस्तो होइन।
हजुर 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 हजुर।
अनि तर उहाँको जुन अब स्मार्टनेस हुन्छ त्यो चाहिँ छँदै छैन अरे, मेन्टली not very strong. अनि एकतिर चाहिँ एकदम मेन्टली स्ट्रङ रे होइन, बट फिजिकली चाहिँ टास्कहरू पर्फर्म गर्न नसक्ने रे होइन। सो यहाँले एउटा मात्रै कन्टेस्टेन्ट चुज गर्न पाउनुभयो भने को चुज गर्नुहुन्छ?
डेफिनेटली मलाई दुईजना चाहिन्छ।
No, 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 you don't have that option.
Okay, I don't have that option.
The only option is एकजना, एकजना, एकजना।
Well, अब अहिले नै भन्नु चाहिँ सक्दिनँ म, होइन होइन, म अहिले नै भन्नु सक्दिनँ वर्ड्समा।
होइन भन्नै पर्छ। यो भएन, यो क्वेसनै वेस्ट हुन्छ भन्नु न। होइन होइन, एउटा एउटा।
वेल, अब होइन, दुइटै चिज चाहिन्छ हेर्नु, फिजिकली पनि चाहिन्छ, mentally definitely.
I agree to that, I agree to that.
So मलाई चाहिँ अलिकति गाह्रो नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एउटा गाह्रो हुन्छ र तर गर्नै पर्यो नि त,
गाह्रो हुन्छ, तर मलाई दुइटै चाहिन्छ टिममा।
त्यो हुँदैन।
होइन, मेरो विचारमा चार पाँचजना हुन्छ।
नो नो नो, चुज वान भनेर दिएको,
I don't know, it's a tough job जस्तो लाग्छ मलाई। दुईजना चाहिन्छ मलाई।
त्यस्तो हुँदैन। एउटा, ओ my God, एउटा एउटा भन्नै पर्छ होइन। म नभनिकन कार्यक्रम अगाडि बढाउँदिनँ।
स्ट्रङ्गर चुज गर्छु होला, किनभने अलिकति टास्कहरू अलिकति गाह्रो पनि हुन्छ होइन।
Physically stronger. Okay,
यो अब हाम्रो एक्जामिनेसन दिन त आएको होइन, बोर्ड दिएर, सो अलिकति दिमाग त जसको पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
okay, हुँदैन।
सबैजना डम त हुँदैन। सो म अलिकति स्ट्रङ्गर कन्टेस्टेन्ट नै म चुज गर्छु फिजिकल, किनभने टास्क एकदम हार्ड हुन्छ होइन।
फिजिकली स्ट्रङ्गर कन्टेस्टेन्ट है।
फिजिकल स्ट्रङ नभइकन बिचरा इन्जर्सहरू हुनसक्ला, के हुनसक्ला, र टिमलाई चाहिँ विक हुन्छ जस्तो लाग्छ। सो अलिकति स्ट्रङ कन्टेस्टेन्ट नै चुज गर्दा अलिकति एउटा स्मार्ट मुभ हुन्छ जस्तो लाग्छ as a gang leader.
Okay, okay, yeah, fair enough, fair enough. Okay, thank you for answering.
My pleasure.
Okay, on this very note, we're going ahead with a musical break. You guys don't go anywhere. We are in conversation with Team Redco gang leader Anup Bikram Shahi.
Brought to you by.
Live on the Evening Show at 6. In association with Sunplay. Get the glow, not the tan.
Welcome back, welcome back. यहाँहरू सबैलाई एकपटक फेरि स्वागत गर्न चाहन्छु Live on the Evening Show at 6 in association with Sunplayमा। म यहाँहरूको host Nishma and we have Anup Bikram Shahi in house today. Welcome back.
Thank you.
Okay, so रोडिजको जर्नीबाट चाहिँ यहाँको एक्सपेक्टेसन्स चाहिँ के के छ त?
Well, अब it's a new season होइन, न्यू टास्क, न्यू भनौँ न ग्याङ लिडर्स जुन पहिला थिएन। So I'm like more excited भनौँ, किन भन्दा अब जबसम्म फिल्डमा जाँदैन तबसम्म थाहा हुँदैन, किनभने हामीलाई पनि सरप्राइज हो योपालि, किनभने gang leader also have to हुन्छ नि, yeah, play the game.
हुँदैन। Be in the game.
So त्यसमा मोर एक्साइटेड छु अझ पार्टिसिपेन्ट्स कन्टेस्टेन्ट्सहरू भन्दा पनि मोर एक्साइटेड छु म, किनभने उहाँलाई सिटी सिटीमा गएर भेट्नलाई र त्यहाँबाट बेस्ट कन्टेस्टेन्टहरू लिएर आउनलाई चाहिँ र टास्कमा हाल्नलाई चाहिँ एकदम मोर एक्साइटेड छु भनौँ न।
ओके, सो अस्ति यसो यसो टिममा गफ हुँदै गर्दाखेरि कि ए केटीहरू त सबै अनुपकै टिममा जान्छ होला भन्ने कुरा भइरहेको सुनिरहेको थिएँ क्या। Do you think that's gonna happen because of the female fan following that you have?
A होइन, मलाई केटा म जस्तै हजुरले यो कुरा निकालिहाल्नु भयो होइन, म एउटा कुरा जोडिहाल्छु। मेरो लागि केटा केटी एकै हो। सो म त्यो केटा केटी भनेर कहिले पनि छुट्याउँदिनँ। अझ मेरो टिममा तिनजना केटी भने I don't mind, किनकि I know how to train them क्या
आयो है फेरि अर्कोचोटि करायो है।
होइन। सो केटाकेटी भने कहिले पनि म चाहिँ ऊ चाहिँ भेदभाव चाहिँ गर्दैन।
त्यो चाहिँ अफकोर्स होइन, but then what they were trying to say is like because you have that female fan following and that can be more advantage जस्तो हुन्छ कि यहाँलाई हुन्छ नि फिमेल फ्यान्सहरू चाहिँ अनुप भन्दै।
वेल, अब I don't know, अब भन्नु सकिँदैन। यदि स्ट्रङ कन्टेस्टेन्ट छ भने डेफिनेटली मेरो टिममा आउनु सक्नुहुन्छ होइन। You have to prepare for that, not only mentally, physically पनि त्यही हुन्छ। एक्सर्साइज गर्नु सुरु गर्नुहोस्, किनभने task is very hard this time. कहिले नसोचेको, कहिले नगरेको टास्कहरू आउनु लागिरहेछ। अझ हामीलाई पनि थाहा छैन भनौँ न के के हुन्छ। सो सुनेको मात्रै हो, डेफिनेटली देखेको मात्रै हो रोडिज एपिसोडहरू हेरेर।
सुनेको मात्रै हो, हार्ड टास्क आउँछ भने।
So it's gonna be more tough and
हजुर। So यो सबै ग्याङ लिडर्सहरूमा त सबैभन्दा डेन्जरस चाहिँ को हो जस्तो लाग्छ? लाइक एकदम खत्रै खत्रै के?
कोही पनि लाग्दैन
सो नोबडी,
होइन, सबैजना आफ्नो ठाउँमा राम्रो हुन्छ, तर I have त्यो एउटा confident to build my team भनौँ न।
सबजना के? Oh my God, I'm so excited to watch.
Well, of course उहाँलाई एउटा एडभान्टेज छ होइन, उहाँहरू एक्स रोडिज भनौँ, अहिले प्रेजेन्स भनौँ, उहाँहरूले गरिसक्नु भएको छ जुन पास्ट एपिसोडहरू। मेरो लागि च्यालेन्जिङ हुन्छ, तर म गिभअप चाहिँ गर्दिनँ। आफ्नो टिममा जसरी भए पनि जिताएर नै छाड्छु।
अनि त्यही पनि लाइक आफूले यसो हेर्दाखेरि मेबी दियाजी or gang leader Laure or someone who is more dangerous, सबैभन्दा कम्पिटेटिभ चाहिँ को हुन्छ जस्तो लाग्छ कि एकदम फिल्डमा आइसकेपछि वाइल्ड?
सबैजना आफ्नो ठाउँमा राम्रै हुनुहुन्छ, तर मोर चाहिँ मोर फोकस अरूसँग कम्पेयर गर्नुभन्दा पनि बरु आफूसँग आफू कम्पेयर गरेर जित्नु चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, हो, यस्तो मिलाएर डिप्लोमेटिक एन्सर दिइरहनु भएको छ नि उहाँले सुरुदेखि नै। I am trying to grab that answer from him, भइ नै रहेको छैन। Okay, let's move ahead. यहाँहरू देशको विभिन्न भागमा जाँदै हुनुहुन्छ अब अडिसन्सको लागि।
हजुर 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 हजुर।
We are starting in 2-3 days if I'm not wrong. So when is the next audition? Because एकदम फ्रेस अडिसन जहाँ भइरहेछ त्यो डेट चाहिँ भनिदिनु भयो भने हाम्रो अडियन्सहरूलाई इजी हुन्छ।
वेल, हामी सबभन्दा पहिला धरान सिटी जाँदैछौँ भदौ 28 गते सेप्टेम्बर 14मा सिटी हलमा हामी जाँदैछौँ फर्स्ट अडिसनको लागि र hope to see you all out there with all the gang leaders and all the Roadies family.
हजुर। ओ ओके। Okay, he looks very excited when he says that, and that is because he is. So धरानको बारेमा चाहिँ एउटा मैले एकदम फ्याक्ट थाहा पाएको थिएँ that first सिजनमा they tried doing auditions in Dharan.
हजुर हजुर।
धरानमा उहाँहरूले अडिसन्स गर्न ट्राई गर्नुभएको थियो टिमले, अनि त्यो चाहिँ हुन सकेको थिएन अरे के, बन्द अथवा केही परेको थियो जसको कारणले हुन सकेको थिएन।
ए ओके, ए ओके ओके ओके।
अनि यो चाहिँ रोडिजको तिनै सिजनमा पहिलो धरानको अडिसन हुने रहेछ।
त्यही त, it's privilege Dharan like कन्टेस्टेन्टहरूलाई चाहिँ डेफिनेटली फर्स्ट अडिसन नै हाम्रो धरानमा हुनु गइरहेछ, सिटी हल है, don't forget.
Beautiful. City Hall, yeah, don't forget. City Hall, 14 September, 28, Bhado 28.
Yeah, Bhadau.
So if you are interested, if you think you have the roadie in you, all you've got to do is download the form, fill it, get it printed and come to the audition venue. यहाँहरूले के पनि गर्नु पर्दैन, त्यही अडिसन फर्मलाई डाउनलोड गर्नुपर्छ, प्रिन्ट गर्नुपर्छ, भरेर ल्याउनुपर्छ, एउटा क्वेसन पनि छोड्नु हुँदैन। And yeah, come prepared. अनि यहाँहरूसँग यदि त्यो फर्मको प्रब्लम हुन्छ भने यहाँले भेन्यूमै पनि फर्म पाउन सक्नुहुन्छ, but the forms have to be written well, होइन त? सबै क्वेसनको Answer राइट गर्नु पर्यो।
Definitely. हजुर हजुर हजुर।
So on this very note, we're going ahead with another break. You guys don't go anywhere. We'll be right back.
Brought to you by.
Live on the evening show at 6. In association with Sunplay. Get the glow, not the tan.
Welcome back. यहाँहरू सबैलाई एकपटक फेरि स्वागत गर्न चाहन्छु हिमालय टेलिभिजनको रमाइलो कार्यक्रम Live on the Evening Show at 6 in association with Sunplay. म यहाँहरूको host Nishma, and today we have Anup Bikram Shahi with us. Welcome back.
Thank you.
Team Red, bleed red, red is go red, wear red.
Go red. Red, red. Yeah.
Okay, so अब चाहिँ मैले अघि नै पनि एउटा क्वेसन सोध्छु भनेर सोचेँ त मैले बिर्सेँ। When you were offered to be the gang leader of Roadies, what kind of thought did you have? कस्तो सोच आइरहेको थियो?
Actually, sorry, actually म त्यतिखेर युरोपमा थिएँ होइन, मेरो सुट भइरहेको थियो, म युरोपमा थिएँ र मलाई अमन दाले मेसेज गर्नुभएको थियो फेसबुकमा, so Anu, when you're free, when you're coming back भन्नुभएको थियो।
Oh, हजुर।
होइन, म आउँछु होला, वान विकभित्रमा आउँछु भनेर त, if possible make it fast भनेर भन्नुभयो। मलाई थाहा थिएन it's for like Roadies gang leader भनेर चाहिँ। किन भन्दाखेरि अनि पछि आएँ, अनि मैले उहाँलाई भनेँ आम लाइक ब्याक भनेर। अनि पछि उहाँले भन्नु पनि भएको थिएन के के को लागि हो भनेर। माइट बी अब कुनै नयाँ प्रोजेक्ट होला अरू म्युजिक भिडियोजहरू होला अरू एनिथिङ can happen नि त प्रोजेक्ट्सहरू।
Anything, anything.
सो रोडिज भनेर चाहिँ मलाई भन्नुभएको थिएन। अनि त्यसको 2 दिनपछि मैले अमन दालाई भेटेँ। By the way, he's a director भनौँ न, थाहा त डन director, फेरि को को भनेर भन्नु होला फेरि।
The Don director, the Don director, the Don director, the Don director.
so Done director. अनि त्यसपछि आएर भेटघाट भयो। अनि रोडिजको लागि भन्दा ओके भएको थियो, सिरियसली भएको थियो मलाई चाहिँ भन्दाखेरि, किन भन्दाखेरि मलाई थाहा थिएन नि त योपालि नयाँ प्याटर्न हुनु लागेको छ, नयाँ कन्सेप्ट छ भनेर चाहिँ। अनि त्यसपछि यस्तो ग्याङ लिडरहरूको हो भनेर भनेको थिएँ, किनभने मैले त्यति फलो पनि गरेको थिएन। जस्तै अब अहिले फलो अहिले गर्नु लाग्छु भनेर पो मान्छेले डिटेलली हेर्छ नि त, यो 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 अरल्स हामी नर्मली हेर्छौँ नि त, Just for the entertainment भनेर हेर्छौँ।
Normally, just at the show. हजुर।
सो त्यसपछि चाहिँ ए यसरी गर्नु रहेछ भनेर चाहिँ अनि ल नि त, म पनि ठ्याक्कै फ्री थिएँ। अनि मेरो त्यो सुटिङ अब अक्टोबरमा हुनु लागेको छ, सो त्यतिखेर ठ्याक्कै ब्रेक पनि अलिकति स्पेस पनि पाएँ।
Okay.
अनि त्यसपछि ल let's do it, it's for new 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 thing for me, new experience for me, अनि it's fun.
Okay. No. नयाँ एडभेन्चर जस्तो भयो। So there was no doubts about मलाई अडियन्सको पोइन्ट अफ भ्यूले कस्तो हेरिन्छ अथवा मैले कस्तो पर्फर्म गर्छु अथवा यो यसमा म फिट हुन्छु हुँदिनँ, त्यो किसिमको केही भएन।
अनि
You just looked at the dates and you said yes.
होइन, that's of course रोडिसको gang leader हुनु नि एउटा प्रिभिलेज हो। First thing, it's a international franchise, right?
Yeah, it is, it is.
So I'm lucky भनौँ न, मलाई सेलेक्ट गर्नुभएको रहेछ। I don't know कसरी उहाँले मलाई सेलेक्ट गर्नुभयो, कुन चाहिँ टर्म एन्ड कन्डिसन उहाँले राख्नु भएको थियो अरू के भएको थिएन, I don't know about the whole story, but all of a sudden उहाँले मलाई अप्रोच गर्नुभयो।
हजुर। हजुर।
अनि जुनै पनि राम्रो चिजको लागि डेफिनेटली कसले पनि नो त भन्दैन जस्तो लाग्छ मलाई चाहिँ।
भन्दैन। Yeah.
So मेरो लागि चाहिँ यो एकदमै राम्रो च्यालेन्ज हो, एउटा प्लेटफर्म हो टु सो एउटा हुन्छ नि, म पनि आफै पनि एउटा फिटनेस फ्रिक हो, I'm more into gyms and स्पोर्ट्सहरूमा पनि। सो मेरो रिलेटमा यो गेमहरू सुट भयो जस्तो लाग्छ, so I just say yes.
Yeah, I'm very glad that you said yes. I think you fit the part so well. I've also seen the pictures and everything. Gang leaders like खतरा देखाएको छ है। I'm so excited. म सोच्दा सोच्दा इन्टरभ्यू लिँदा लिँदा ओभर एक्साइटेड भइसकेँ। So yes, we've come to the end of today's episode.
हजुर हजुर हजुर,
Thank you so much for making it and all the very best.
thank you very much.
है? I hope you win. I hope Team Red win.
Finger crossed.
I hope you win. है?
Definitely.
So with this, thank you so much. र जतिजनाले पनि अहिले एपिसोड हेरिरहनु भएको छ, I hope you enjoyed today's episode. If you are planning to audition for Roadies, go ahead. डेट्सहरू हामीले सोसियल मिडियामा पनि सबै प्लेटफर्ममा राखिसकेका छौँ। For more information, you can go to all our social media platforms and keep following Roadies, keep following Himalaya Television, keep following Live On the Evening Show at 6. Until next episode, I'm Nishma signing out. You have a wonderful time ahead.
Brought to you by.
Live on the Evening Show at 6. In association with Sunplay. Get the glow, not the tan.